दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, आज भने हामी एकजना झाँक्रीकोमा आइपुगेका छौँ र केही दिन पहिला काठमाडौँबाट एकजना भाइरल झाँक्री प्रकाश भुजेल नाम गरेका व्यक्तिले चाहिँ झाँक्री नै हुँदैन, वन झाँक्री नै हुँदैन, निर्भीकको विषय लिएर उहाँले यस्तो कुरा भन्नुभएको थियो। धेरैले वन झाँक्रीले लगेको छ भन्दाखेरि चाहिँ उहाँले वन झाँक्री नै हुँदैन, मान्छेले नै लगेको छ भन्ने खालको कुरा गर्नुभएको थियो। अब त्यो कुरा हो कि होइन, निर्भीकलाई वन झाँक्रीले लगोस् वा लगेको छैन, के हो त्यो सत्य तथ्य पछि नै थाहा हुनेछ। तर वन झाँक्री हुन्छ कि हुँदैन भन्ने विषयमा आज हामी काल झाँक्रीसँग कुराकानी गर्नेछौँ, त्यो विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। नमस्कार गुरुजी,
नमस्कार।
के छ तपाईँले हेर्नुभयो भाइरल गुरु प्रकाश भुजेलको यो कुरा?
म
निर्भीकको विषयमा चाहिँ उहाँले भन्नुभएको थियो झाँक्री हुँदैन भनेर। तपाईँ के भन्नुहुन्छ, झाँक्री हुन्छ कि हुँदैन?
यस्तो हुन्छ नि, अब झाँक्री त हुन्छ, अब झाँक्रीले नहुने। अब प्रथम कुरो कस्तो हुन्छ भने, अब झाँक्री भनेको कस्तो हुन्छ भने तपाईँको कसैलाई झाँक्रीले लान्छन्, कसैलाई लाँदैनन् होइन, त्यो आफ्नो आफ्नो पाटो र बाटो हुन्छ है। तर झाँक्री तपाईँको नभइकन कुनै देवी देउता पनि प्रथम कुरो चल्दैन। हेर्नुहोस् है, झाँक्री भनेको कस्तो हो भने गुणको बाटो हुन् कि देवी देउता भनेको एकै प्रकारका हुन्न, मान्छे एकै प्रकारका हुन्छ, थरी थरीका हुन्छन् होइन, देवी देउता पनि थरी थरीका हुन्छन्। अब मलाई चाहिँ 6 वर्ष, म 6 वर्षको हुँदाखेरि गुप्तवास बस्दाखेरि 6 वर्षमा मलाई पनि लगेको हो झाँक्रीले।
कहाँ लगो भन्नु सक्नुहुन्छ?
मलाई पनि अब त्यो कहाँ लग्यो भन्ने हाम्रो हुँदैन नि। हेर्नुहोस्, झाँक्रीले टिपेर लैसकेपछि 7 महिना गुप्तवास राखिदिएको छ, 7 महिनादेखिको फनक्क फर्काइन्छ, राखेका हुन्छन् है। तर झाँक्रीले भेट्यो भने चाहिँ मान्छेलाई मारेका हुन्छन्। यो चाहिँ झाँक्री हुँदैनन् भन्न चाहिँ गलत हो होइन। सायद कसैको अब आत्मामा झाँक्री हुँदैनन् होला, कसैको हुँदैनन् होला, कसैले आफ्नो आफ्नो देवी देउता चलाउँछ, म आफ्नो चलाउँछु होइन, त्यो भन्ने कुरो हो।
प्रकाश भुजेल चाहिँ के हो वास्तवमा? ऊ झाँक्री हो कि गुरु हो कि अथवा के हो? ऊ गुरु त हो भन्छ, महारानी हो कि
त्यो सम्बन्धी अब मलाई थाहा छैन। त्यो सम्बन्धी यस्तो हो कि अब प्रकाश भुजेल के हो को हो भन्ने कुरो आएनन्। अब उहाँ त्यो हामीले विज्ञ हुँदैनन्।
होइन के हो? तपाईँहरू विज्ञ हुनुहुन्न र त्यो विषयमा?
अब उहाँ आफ्नो देउती
जस्तो कुनै गुरुको विषयमा तपाईँले जोखाना हेर्नुहुन्छ, कुनै गुरुको विषयमा जोखाना हेरेर यो चाहिँ यो रहेछ, यो ज्ञान पाएको भन्न सक्नुहुन्न?
यस्तो हुन्छ नि त, त्यो विभिन्न किसिमको गुरुको जोखाना हेर्ने, अर्कोको जोखाना हेर्ने भन्ने हुँदैनन्। उहाँको गुरु उहाँ
होइन, जस्तो कुनै उसले तपाईँले तपाईँको शक्तिद्वारा प्रकाश भुजेलको चाहिँ यो ज्ञान रहेछ भनेर हेर्नु सक्नुहुन्न?
होइन, त्यो ज्ञान हुँदैन। अब प्रकाश भुजेलले नै मेरो ज्ञान हेर्न सक्दैनन् भने अब उहाँको ज्ञान मैले हेर्न सक्दैनन्। अब यो यस्तो हुन्छ, ज्ञानको कुरो आएन नि त यो भनेको। जस्तो मेरो देवी म अर्कै चलाउँछु, उहाँ अब कुनै गुरु होला र त, अब एउटा
होइन, उहाँ चाहिँ कुन गुरु हो के भन्नु खोजेको? उहाँले त झाँक्री पत्याउनु हुन्न रहेछ कि लामा गुरु हो कि?
अब लामा गुरु होला, त्यस्तै लामा गुरुहरूले चाहिँ अब झाँक्री हुँदैन भन्ने चाहिँ हुन्छ। तर अब प्रकाश झाँक्री भनेर चाहिँ उहाँलाई अब चिनिएछ दुनियाँले होइन। अब
तर उहाँ त त्यही ढ्याङ्ग्रोसँगै त उफ्रिनुहुन्छ नि। त्यो चाहिँ को लामा पाराले उफ्रिन्छ कि बनझाक्री पाराले उफ्रिन्छ?
सबै एउटै हो, यो सबै एउटै हो। यस्तो हुन्छ, तपाईँले पनि सोध्ने अलिक ऊ भएन कि वन झाँक्री तरिकाले, लामा तरिकाले, त्यो धेरै विभिन्न किसिमको तरिकाले नै उफ्रिने हुन्छ। धामी झाँक्री भनेको एउटै प्रकारका हुँदैनन्। जस्तो अब मेरै भनौँ, अब म झाँक्री लाइनको हो, किनकि मलाई लगेको हुनाले मैले यो चाहिँ मैले भनिदिएको है। मैले युट्युबमा कुनै एउटा केही वन झाँक्री हुँदैन भन्ने तरिकाले चाहिँ मैले लगेको हुनाले मैले क्वेसन दिएको हो तपाईँहरूलाई।
त्यो उहाँले प्रमाण खोजिरहनु भएको छ, प्रमाण पुऱ्याउनु सक्नुहुन्छ?
अब मलाई लगेको कुरो हो, प्रमाण मैले किन पुर्याउनु? मलाई लगेको हो त मैले प्रमाण किन पुर्याउनु? अब त्यो हुन्छ हुँदैन, कस्तो प्रमाण हुँदैन?
त्यही त तपाईँले लगेको प्रमाण चाहिँ कसरी पुऱ्याउने त?
मेरो आमालाई थाहा छ नि त, मेरो जन्म दिने आमालाई थाहा हुँदैन प्रमाण भनेको? मलाई लगेको कुरो कस्तो थाहा हुँदैन गाउँलेलाई?
गाउँलेलाई थाहा छ कि छैन? गाउँलेलाई
अब लगेको कुरो हो, लगेकै हो त, अब हामीहरूलाई थाहा हुन्छ, अब आमालाई थाहा छ। म 6 महिना 7 महिना राखेको, गुप्तवास बसेको हो।
कति महिना लगेको तपाईँलाई?
अब कुनै कुनैले अब देखेनन् म कुन ठाउँमा थिएँ, कसो थिएँ। तर झाँक्रीले लाँदाखेरि चाहिँ 6 महिनासम्म राखिदिने, 6 महिनासम्म फेरि फर्काइदिने, 7 महिनाको चाहिँ 7 महिनामा चाहिँ यति मात्रै हो झाँक्री हुन्छ। झाँक्री चाहिँ कस्तो भने झाँक्रीले भेट्यो भने राम्रो हुन्छ, झाँक्रीले भेट्यो भने चाहिँ नराम्रो हुन्छ, त्यस्तो हुन्छ। झाँक्रीले भेट्यो भने
के हिँड्दा चाहिँ उनीहरू सँगै हिँडेको हुन्छ कि अथवा कसरी हिँडेको हुन्छ?
टपक्क टिप्छ, लान्छ, राख्छ, त्यति नै हो, त्यति नै हो।
त्यति नै हो।
राख्छ ओर्छ, मन्त्र पढाइन्छ, सिकाइन्छ, अब त्यहाँ लैसकेपछि अब गिठा भ्यागुरु गडेला यी विभिन्न किसिमको चाहिँ अब खाएको हुन्छन्, खुवाएको हुन्छन्, ल्याएर फेरि राखिदिन्छ। सायद अब म चाहिँ के भन्छु भने अब हामीलाई चाहिँ लगेको कुरो हाम्रो देवी देवता अलग हुन्छ, उहाँको अलग हुन्छ होइन, त्यो भन्न सकिँदैनन्। अब उहाँकोमा झाँक्री चल्दैनन् होला, उहाँलाई लाँदैनन् होला। अब हामीहरूलाई लगेको कुरो हो, हामीले जानेको कुरो हो विद्यामा होइन। कसैको राम्रो हुन्छ, कसैको अब लाने हुन्छ, कसैको नलाने हुन्छ, पूजापाठमा पनि कसैको चल्ने हुन्छ, कसैको नचल्ने हुन्छ है। अब उहाँलाई मैले चाहिँ अब यो विभिन्न किसिमको डोनेट गरेर बोलेको चाहिँ होइनन् होइन, तर आफ्नो देवी देवता त अब हामीले भन्न पाइन्छ है। अब उहाँलाई लगेनन् त्यो बेग्लै कुरो हो, मलाई लगेको कुरो हो होइन। मेरो आमा मेन उसलाई थाहा छन्। अब यस्ता यस्ता झाँक्रीले लान्छन्, झाँक्री हुन्छन् धामी झाँक्रीमा। अब कति प्रायः जस्तो भनेका छन् अब जङ्गलमा अब ए ढ्याङ्ग्रो ठट्टाएर थाल ठट्टाएर अब यी विभिन्न किसिमको गरेर धामी झाँक्रीले यान त्यान, उहाँको पनि अलिकति त्यो बोल्नु चाहिँ अलिकति गलत हो होइन। धामी झाँक्री सबै हुन्, उहाँ पनि हुन्, हामी पनि हुन्, हामीलाई चाहिँ त्यस्तो लाग्छ।
उहाँ पनि धामी झाँक्री नै हो त?
हामीले पनि अब उहाँ पनि धामी झाँक्री नै होला नि त, धामी झाँक्री नै हो र त उहाँको साथमा अब मान्छेहरू हुन्छन्, आउँछन् होइन। धामी झाँक्री नभए त कसरी आउँछन् त, आउँदैनन्। र त्यही हो, अब हामीलाई चाहिँ लगेको कुरो हामीहरू भन्छौँ। हामी चाहिँ मलाई चाहिँ के कस्तो लाग्छ भने झाँक्री हुन्छ, विभिन्न किसिमको हुन्छ, झाँक्री हुन्छ, काली हुन्छ, नाग हुन्छ, नगिनी हुन्छ होइन, विभिन्न किसिमको हुन्छ है। हामीलाई दिएको ज्ञान यस्ता यस्ता हुन् भनेपछि देवी देवतामा पनि नाम पनि सबैको एउटै हुँदैनन्। देवी देवतामा सबै नै प्रकट गरेका हुन्छन्। देवता भनेको म महारानीपट्टि हुँ, म बनझाक्री हुँ है, मेरो चाहिँ बनझाक्री भनेको प्रवास हुन्छन्। भनेपछि तेरो देवता के हो भन्दाखेरि म सात बहिनी माथिको जेठी महारानी। अब उहाँको देवता के हो भन्दाखेरि उहाँ कुनपट्टिबाट मलाई त्यो थाहा भएन। अब कसै कसैको लाने हुन्छ, कसैको नलाने हुन्छ होइन। तर यी संसारमा तपाईँको झाँक्री नै हुँदैन भन्ने चाहिँ किनभने यो चाहिँ गलत।
यो आजकल धेरै माताहरू भनेर निक्लिरहेका छन् नि महिलाहरू, महिला चेलीबेटीलाई कम्प दिने, जिउ काम्ने, तिनीहरू भुइँफुट्टा हुन् कि अथवा के हो, कस्तो हो तिनीहरू चाहिँ?
अब यो महिलाहरू जति पनि निक्लेका छन् ती भुइँफुट्टाहरू पनि निक्लेका छन्, त्यो आफ्नो शरीरमा कुनै अब कुल खानीहरू बिग्रो भने कुलका पनि निक्लेका छन्, त्यो कुलमा व्रत गरेका छन्, त्यो राम्रा भएका छैनन्। कति प्राय आ आ आ आ गरिरहेछन्, कति प्राय अब विभिन्न किसिमको गरिरहेछन् होइन। अब यो सबै अब तपाईँको कति भने प्रथम कुरो त्यसलाई चाहिँ अलिकति आदि कल्चर बनाएको हुन् क्या, देवी देवताको अशक्ति प्राय नपाएर देवतालाई चाहिँ पुरा क्लियर नगराएर चाहिँ उसलाई शक्ति नदिएको। नत्र भने तपाईँको देवी देवताले नै पार गरेर देवी देवता पक्का उत्रेको हो भने तपाईँको एकदमै तपाईँको देवताले नै प्रवेश गराएर चाहिँ थानमा मजाले बकाएर बोली वाक्यहरू फुटाएर चाहिँ गरेका हुन्छन् क्या।
त्यो त धेरैले अब प्रकाश भुजेल,
त्यो सबै आत्माहरू चाहिँ चढेको हुन्छन्, मरे परेको जुजु बाजेदेखिको पितृदेखिको, कतिले मरे परेकोले पनि तपाईँको कम्फा दिएका हुन्छन् है, जुजु बाजेदेखिको पितृहरूले पनि दुःख दिएका हुन्छन्।
त्यही त धेरैजनाले अब डक्टरकोमा जान्छन्, रोगहरू पत्ता लाग्दैन, अन्तमा आउँदाखेरि होइन धामी झाँक्री लगाउँछन्। अब त्यो हामीले विश्वास गरी ल्याएको प्रचलन हो, तर फेरि झाँक्री नै हुँदैन भनिसकेपछि त अचम्मको कुरो हो नि त। धेरैजनाले झाँक्री हुन्छ भनिरहेछ, अब उहाँले चाहिँ झाँक्री नै हुँदैन प्रमाणित गरोस् भनेर भन्नुहुन्छ। यो त तपाईँहरूको चाहिँ ज्ञान, तपाईँहरूको सिप, तपाईँहरूको चेतनामाथि उहाँहरूले प्रहार गरेको होइन र?
अब त्यो यस्तो हो कि अब झाँक्री हुँदैन भन्ने चाहिँ उहाँको अलिकति गलतै हो जस्तै लाग्छ मलाई पनि है। अब हाम्रो चाहिँ झाँक्री हुन्छ, अब ऊपट्टिबाट झाँक्री हुँदैन त्यो अब उहाँले नै जान्नुहोस् है।
जस्तो हामीले कमन कुरा सुनेको बाण हाना हान्नुहुन्छ अरे, उहाँले झाँक्री हुँदैन, वन झाँक्री हुँदैन भनेर बाण हानेको जस्तो त लागेन।
अब त्यो तपाईँको मेरो मात्रै इन्टरभ्यू मैले मात्रै हुन्छ भन्ने पनि होइन होइन। अब मेरो चाहिँ हुन्छ, म चाहिँ झाँक्रीबाट नै चलाउँछु, मलाई चाहिँ लगेको पनि हो मेरो, किनभने घर चल्दा अब
झाँक्रीले लाँदाखेरि के के खाना दिन्छ?
गडेला गिठा भ्यागुर त्यस्तै खानु दिन्छन्, 6-7 महिना गुप्तवास राखेका हुन्छन् है। हामीलाई चाहिँ त्यस्तो हो। अब किनकि आफ्नो आफ्नो व्यथा आफ्नो आफ्नो पीडा अब उहाँको हुँदैन हाम्रो हुन्छ भन्ने पनि हुँदैनन् होइन। अब झाँक्री नै हुँदैन यी संसारमा, यी चाहिँ झाँक्री नै हुँदैन भन्न चाहिँ किनभने यो चाहिँ अलिकति पाटो अर्कै छ, किनकि हाम्रो चाहिँ पाटोमा झाँक्री हुन्छ छ है, मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिक छ, अब हामी अन्तिममा छौँ। तपाईँले झाँक्री हुन्छ भनेर भन्दै गर्दाखेरि फेरि तपाईँको यो भिडियो हेरेर पक्कै पनि उहाँले जवाब दिनुहुन्छ होला, झाँक्री हुँदैन नै भन्ने कि त प्रमाणित गर भनेर भन्ने हुन्छ होला। के गर्न सक्नुहुन्छ?
होइन अब यो
प्रमाणित गर्न सक्नुहुन्छ त तपाईँ?
होइन, यो यस्तो हो क्या, प्रमाणित भनेको आफ्नो आफ्नो गुरु हो चलाउने हो, उहाँलाई मैले भनेको होइन। झाँक्री हुँदैन भन्नाले एउटा कुनै सन्देश मात्रै दिएको हो, मेरोमा छ होइन। अब म बसेको
यो त टक्कर जस्तो हो नि त, उहाँले छैन भन्नुभयो, तपाईँले हुन्छ मलाई लगेको भन्नुहुन्छ।
अब त्यो होइन लगेको हो यो भने किन लगेको हो, लगेको हो, मलाई चाहिँ लगेको हो, लगेको र मलाई 7 महिना गुप्तवास बसाएर मलाई पठाएको हो।
लगेकै हो।
म महारानी हुँ होइन, महारानीबाट अब त्यो ठाउँ त मेरो छँदैछ त, म किन देखाउँदिनँ त?
ठाउँ देखाउन सक्नुहुन्छ गुप्तवास राखेको ठाउँ?
मेरो ठुल्ठुलो मन्दिर छ, विश्व मन्दिर छ, मेरो संसदको छ।
तपाईँलाई मन्दिरमा लगेको हो त गुप्तवास?
अनि मलाई त त्यो मन्दिरमा गुप्तवास राखेर त अनि त्यो मन्दिर बनाएको त मैले होइन, जहाँ मलाई लगेको थियो त्यही ठाउँबाट त मन्दिर बनाएको छु त मैले।
ए
एकान्त जङ्गल माथि शिरमा लगेर मन्दिर बनाएको छु। किन मेरो ठाउँ देखाउनु पर्यो कि हेरोस् न मेरो राजु माता भनेर सर्च गरोस् न, ठुल्ठुलो मन्दिर त्यहीँ आइहाल्छ नि मेरो।
ए
त्यही ठाउँमा चाहिँ मैले गुप्तवास बसेका हुँ।
हुन्छ, ठिक छ गुरु। भनेपछि त धेरै टाढा लगेन, ओडारतिर लगेन?
ओडारतिर मलाई धेरै टाढो लगेन, ओडारतिर चाहिँ लगेर मलाई राखेको हो होइन। तर अब कति प्रायः जस्तो अब त्यही उसमा चाहिँ आएको हो, अब लान चाहिँ मलाई लगेको हो।
ठिक छ गुरु, तपाईँले झाँक्रीले मलाई लगो भन्दै हुनुहुन्छ, उता प्रकाश भुजेलले वन झाँक्री नै हुँदैन भनेर भन्दै हुनुहुन्छ। जे जस्तो भए पनि वन झाँक्रीले लगे पनि नलगे पनि यतिखेर सर्वको चिन्ता छ, सबैको चिन्ता छ निर्भीकको विषयमा। उहाँले कुरा राखिहाल्नुभयो, तपाईँले पनि निर्भीकको विषयमा बोलिसक्नु भएको छ।
होइन, निर्भीकको विषयमा भनेको चाहिँ म एउटा कुरा पनि बोल्छु। निर्भीकको विषयमा भनेको उहाँलाई झाँक्रीले लगेको खासै देखिँदैन है।
मान्छेले लुकाएको छ त?
योभन्दा पहिला पनि मैले देखेकै कुरो हो, सुरुमा मैले नै दिएको भिडियो हो। मैले तपाईँलाई भनिहालेँ, योभन्दा पहिला पनि पश्चिमतिर हेर्नुपर्छ, एउटा घर छ खोलामा, त्यो पनि मैले जनाएकै थिएँ। अब यो कति प्रायः जस्तो मान्छे धामी नै लानु हेनतेन नै लानु भन्ने पनि गरौँ होइन। अब यो खुदै हामी नै गएर भेट्छौँ भन्ने पनि हुँदैनन् होइन।
त्यो त तपाईँले कसरी देख्नुहुन्छ?
तर उहाँलाई चाहिँ झाँक्रीले लगेका हुनन्, किनकि आत्माले आउँछ कि मरेका छैनन् उहाँ भनेको, यो बच्चा हो।
जस अहिलेसम्म यति कमन कुरा चाहिँ के भयो भने अहिलेसम्म निर्भीक सकुशल छ,
अब यो अझैसम्म सकुशल छ उसलाई, किनकि अहिले फड भइरहेको छन्, अहिलेसम्म फड भइरहेछन्।
कहिलेसम्म भेटिन्छ भन्ने कुरा फिक्स छैन।
कसैले चाहिँ निर्भीक इटरीमा भेटो, कसैले चाहिँ निर्भीक माथि धनकुटा कुन हिलेमा भेटो, कुन चाहिँ कसैले चाहिँ अब एउटै अनुहारको तपाईँको एउटै मात्रै अनुहारको दुइटै अनुहारको पनि हुन सक्छन् क्या।
त्यस झुकिए देखियो तर झुकिए होइन।
त्यसले फड गरेका छन्, झुक्किएका छन् हो। त्यसैले अब हामीले देखेको अनुसारले चाहिँ हामीलाई निर्भीक चाहिँ छ, अहिले पनि राम्रै छ, जिउँदैछ। कोही कसैले लगो भने अहिले अब फेरि बिचमा ल्यायो भने चाहिँ अब तपाईँको के हुन्छ भने मान्छेले त अब थपक्क ल्याएर बाटैमा छोडिदियो भने चाहिँ के कसो, नभए थपक्क ला लैजा भनेर उसले दिँदैन, किनभने प्रशासन कानुन छ, कानुनमा लाग्छ भनेर उनीहरूले दिँदैन।
ए त्यो कानुन लाग्छ भनेर नदेखाएको।
त्यही भएर चाहिँ उनीहरूले लुकाएको हुन्, लुकाएका छन्, निर्भीक जिउँदैछन्, केही भएको छैनन्। तर उनलाई झाँक्रीले लगेको यान त्यान चाहिँ होइन है, लगेका छैनन्। तर झाँक्री नै हुँदैन भन्ने चाहिँ यो चाहिँ अलिकति गलतै हो। तर झाँक्रीले लान चाहिँ लान्छ, झाँक्रीले लगेका पनि छन् र झाँक्री हुन्छ पनि। अब देवी देवतामा सबै नै हुन्छ पुरा होइन। र म उत्रेको कहानी म भन्छु, अरू कसैलाई असर नपर्ने तरिकाले मलाई चाहिँ थाहा छ होइन। अब अरूलाई त्यो मैले भनेको कुराहरू असर पनि नपरोस्, मैले प्रकाशै भुजेललाई भनेको कुरो पनि होइन होइन। मैले कुनै पनि एउटा दुई चार शब्द उहाँले झाँक्री हुँदैन भन्ने कुरोमा चाहिँ मेरोमा चाहिँ यसरी झाँक्री चलेको थियो, म झाँक्रीले लगेको भन्ने एउटा प्रमाण मात्रै मैले गराएको हो। उहाँसँग मेरो कुनै रिसिभी पनि छैन, न उहाँले मलाई रिसिभी गरेर पनि केही फाइदा छैन, मैले उहाँलाई रिसिभी गरेर पनि केही फाइदा छैन है। म आफ्नो देवी देवतामा झाँक्री चलाउने हो, उहाँको देवी देवतामा चल्दैनन्। तर कोही कसैले पनि धामी झाँक्री माता ओझा बिजुवालाई कसैले पनि डुमेट गरेर नबोलौँ, म चाहिँ त्यति भन्छु होइन। अब कोही कसैकोमा हुन सक्छन्, कोही कसैकोमा हुन सक्दैनन् र त्यस्तै त्यस्तै कार्यहरू हुन्छ। र त्यसैले चाहिँ अन्धकार, ध्यान, तपस्या, ज्ञान है, धामी झाँक्रीमा सबै एउटै हौँ, एउटैमा ज्ञान आउँछ। अब हामीहरूले भनेको कार्यमा चाहिँ तपाईँको झाँक्री हुन्छ, किनकि मलाई मात्रै होइन कसैलाई पनि गएर तपाईँहरूले भन्न सक्नुहुनेछ है। म पनि एउटा सङ्घ संस्थाको हो, मोरङबाट हामीले सङ्घ संस्थाबाट चाहिँ हामीले उत्थान गरेको हो, हामी पनि संस्थामा छौँ।
हस् हस् गुरु, समय दिनुभयो निर्भीकको विषयमा र झाँक्रीको विषयमा कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।